सानो आगो ठुलोमा परिणत हुन्छ। मैले भने नि कागजको आगोले ठुला ठुला घरहरू पनि बाल्न सक्ने पनि चिज इन्गल्फ गर्न सक्ने भयो। आफ्नो टाइपको आगो, यसले बी टाइपको आगो पनि निभाउँछ। अनि सी टाइपको भनेको चाहिँ के हो भन्दाखेरि यदि इलेक्ट्रिकल चिजहरूमा चाहिँ आगलागी भएको छ भने, जस्तै हिटर, गिजर यस्ता चिजहरूमा आगलागी भएको छ भने चाहिँ त्यसलाई सी टाइपको आगो भनिन्छ। ग्यासको आगोलाई पनि सी टाइपको आगो भनिन्छ। अब इलेक्ट्रिकल अप्लायन्सेसहरूमा आगलागी भएको छ भने के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँ
मेन स्विच अफ गर्ने।
पानी हाल्ने हो त? पानी किन नहाल्ने? इलेक्ट्रिकल चिजको आगोमा पानी किन नहाल्ने? टेस्टिङ इक्विपमेन्ट चाहिँ ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ छैन।
3 वर्ष त्यसभन्दा उहाँ रमेशजी हुनुहुन्छ, त्यस कारण रमेश बर्गाईजीको।
हजुर। हुन्छ र यसमा कसरी डिल गर्ने भनेर एउटा तयारी गर्छौँ। त्यो तयारीको कोर्स चाहिँ अब हामी गर्छौँ। मेन ड्रिल चाहिँ त्यसपछि हुन्छ है त। अहिले चाहिँ हामी आगो बाल्दैनौँ, जस्ट हामी
आउनु भयो यहाँ।
यो फायर फाइटरले ल्याडर कसरी चढ्ने भनेर हाम्रा फायर फाइटर साथीहरू देखाइरहेका छन्। प्रस्तुत गर्न पाउँदा र टिकापुरलाई धेरै आगो कति बेला शत्रु हुन्छ र कति बेला मित्र हुन्छ, हामी सबैले केही न केही भोगेकै होला। र त्यो आगोबाट त्यो आगोलाई मित्रको रूपमा कसरी प्रयोग गर्ने र शत्रु हुँदाखेरि कसरी त्यसलाई क्षयीकरण गर्ने, आज शत्रु आगोलाई कसरी नाश गर्ने हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। र आगो पनि विभिन्न ठाउँमा पेट्रोल पम्पमा आगो लागिहाल्यो भने कसरी निभाउने त्यो तरिका पनि यहाँहरूलाई सिकाउँदैछौँ भने यहाँहरूको घरमा यहाँहरूको किचनमा आगो लाग्यो भने कसरी निभाउने त्यो कला पनि हाम्रा फायर फाइटरले आज प्रस्तुत गर्दै हुनुहुन्छ। आगो निभाउनका लागि पानी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबबाट त्यो एउटा फास्ट ड्याम भनेर त्यसलाई हामीले नामाकरण गरेका छौँ। नेपालको पहाडी इलाकामा विशेषतः ड्राई जोनहरूमा त्यस्तो फास्ट ड्यामहरू बनाएर आगो निभाउनका लागि पनि प्रयोग गर्न सकिन्छ। विशेषतः जङ्गलहरूमा, वन जङ्गलहरूमा आगो लाग्दाखेरि छेउछेउमा हामीले त्यस्ता साना साना पुलहरू, पानीका कुवाहरू बनाइदिन सक्यौँ, पानीका चाहिँ साना साना तालहरू बनाइदिन सक्यौँ भने जङ्गलको आगोलाई पनि हामी सहजै नियन्त्रण गर्न सक्छौँ। र आगो लाग्न सुरु भइसकेको छ र यो लागेको विशाल आगोलाई हामी कसरी नियन्त्रण गर्दैछौँ आज त्यो कला यहाँहरूमाझ हाम्रा फायर फाइटरहरूले बिहान 7:30 बजेदेखि बेलुका 5:30 बजेसम्म उहाँहरू हामीसँगै रहेर के सिक्नुभयो त, हाम्रो टोलीले आएर यहाँ के शिक्षा दियो त, के प्रशिक्षण दियो त, यही कला नै आज यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। दमकललाई डाक्नका लागि 101 नम्बरमा कल जाँदैछ। अब भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार नगरपालिका लम्कीचुवा नगरपालिकाको भवन अगाडि एउटा आगोको घटना आएको छ र सो आगो कस्तो प्रकृतिको हो, कस्तो प्रवृत्तिको हो, सोही विषयमा अगाडि बढ्नका लागि अब निर्देशन भइसकेको छ र सोही निर्देशन अनुरूप दमकल आउँदैछ। कृपया दमकलको बाटो क्लियर गरिदिनु होला। दमकल नजिक कोही पनि नबसिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। र यता छेउछाउका साथीहरूलाई पनि अलि छेउछाउमै बसिदिनु होला। आगोले एउटा रूप लिन थालेको छ। हाम्रो दुवै नगरपालिकाको दमकल, लम्कीचुवा नगरपालिका र टिकापुर नगरपालिकाको दमकल यति बेला घटनास्थलमा उपस्थित भइसकेका छन्। 16 जना फायर फाइटरको टोली यति बेला लम्कीचुवा नगरपालिकाको प्राङ्गणमा आइसकेका छन् र सब आफ्नो जिम्मेवारी अनुसार अगाडि बढिरहेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ त्यो बलिरहेको आगोलाई यहाँहरूले कसरी नियन्त्रणमा लिनुहुन्छ। एउटा घर बलिरहेको छ, त्यो घरको आगोलाई कसरी निभाउनु हुनेछ उहाँहरूले एक हप्ताभरि सिक्नु भएको कला प्रस्तुत गरेर बेलैमा त्यसलाई नियन्त्रण गर्नुहुनेछ।
सकेको छ। छोटो समयमै आफ्नो अग्नि नियन्त्रण लिन सफल भइसकेको छ। र लम्की चुवा नजिकैको एउटा पेट्रोल पम्पमा पनि आगो लागेको हामीलाई सूचना प्राप्त भएको छ। लम्की चुवाको पेट्रोल पम्पमा आगो लागिसकेको छ र त्यो पेट्रोल पम्पमा लागेको आगोलाई अब हाम्रो फायर फाइटरहरूले कसरी नियन्त्रणमा लिनुहुनेछ यहाँहरूले हेर्नुहोला। हामी आधुनिक पद्धति प्रयोग गरेर त्यो आगोलाई नियन्त्रणमा लिँदैछौँ, जसमा फोम भन्ने विधि हामी प्रयोग गर्दैछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, सेतो फिजयुक्त पदार्थले हामीले जहाँ हानिरहेका छौँ त्यो फोम प्रयोग गरेर एउटा पेट्रोल पम्पमा लागेको आगोलाई पनि निभाइसकेका छौँ भने एउटा घरमा लागेको आगोलाई नियन्त्रण लिने क्रममै छौँ भने सोही घरमा माथिल्लो दुई तलामा जो घाइते हुनुहुन्थ्यो त्यो घाइतेलाई उद्धार गर्नका लागि हाम्रा अग्निरक्षकहरू माथि दुई तलामा पुगिसक्नु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, यस्तो घटना सकेसम्म नहोस्, तर घटना घटिहाल्यो भने हाम्रा अग्निरक्षकहरू, हाम्रा फायर फाइटरहरू अब सक्षम भएका छन् भन्ने त्यो उदाहरण प्रस्तुत गरिरहनु भएको छ। र पक्कै पनि उहाँहरूको यो क्रियाकलापमा यहाँहरूको जोरदार तालीको छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूको जोरदार तालीको हामी अपेक्षा गर्दछौँ। जोरदार फायर फाइटरका तपाईँको अफिस नजिकै, तपाईँको कार्यालय नजिकै यस्ता घटना घटिहाले, तपाईँको समाजमा यस्ता घटना घटिहाले भने यहाँहरूले दमकललाई बोलाउन नबिर्सनुहोला। बेलैमा दमकलका कर्मचारी आउनेछन्, फायर फाइटरहरू आउनेछन् र यसरी आगोलाई नियन्त्रणमा लिनेछन्। र अब यहाँहरूले देख्न सक्नुहुनेछ, एउटा गोठमा त्यहाँ कतैतिर हामीले गाईबस्तुलाई केही चिज पकाइरहेको ठाउँमा आगो लाग्यो। त्यो आगो लाग्दाखेरि त्यो आगोलाई पनि कसरी नियन्त्रण र यहाँहरूले हेर्न सक्नुहुन्छ, एउटा विधि प्रविधि हामी देखाउँदैछौँ। Fire ball, please get away, get away. अब त्यो कसरी यहाँहरूले देख्नुभयो, त्यो आगो निभ्यो, त्यो आगो निभ्यो। त्यो बललाई हामी फायर बल भन्छौँ। र तपाईँहरूको घर घरमा किचनमा त्यो बल राख्नुभयो भने कदम कदाचित तपाईँको कोठामा, तपाईँको किचनमा आगो लागेको छ भने त्यो बल प्रयोग गर्नुभयो भने त्यो आगो नियन्त्रण गर्न सकिन्छ। र अब तपाईँकै किचनमा नहेर्नुहोला, नडराइकन एकजना हाम्रो महिला फायर फाइटरले त्यो आगोलाई कसरी नियन्त्रणमा लिँदै हुनुहुन्छ।
अथवा चाहिँ के अरे हाम्रो नगरपालिका विपद व्यवस्थापन शाखामा रही यो तालिममा समेत उहाँ पूर्ण रूपमा सहभागी हुनुभएको छ। ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरपालिका विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र योहरू यहाँहरूले पनि यो पुरै नगरपालिकाभित्र अथवा छरछिमेकी गाविस नगरपालिकाभित्र कुनै यस्तो घटना घट्यो भने यहाँहरूले त्यो कान्छी बुहारीको भूमिका निर्वाह गर्नुहुनेछ र मेरो तेरो नभनिकन, पक्षपात नगरिकन, कुनै समस्यामा कुनै नअल्झेर यहाँहरूले यो हाम्रो साझा समस्या हो, हामीले चाहिँ खटिनुपर्छ भनेर यहाँहरूले जुन सिप सिक्नुभएको छ त्यो प्रयोगमा ल्याउनुहुनेछ। पहिलो कुरो त त्यो भयो। दोस्रो कुरा, हामीले हाम्रो व्यवस्थापनै हुन सकेको थिएन। विपद शाखामा के छ, कस्तो छ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ केही थाहै थिएन। जे होस्, यो तयार नेपालको सहायताबाट हामीले चाहिँ धेरै उपलब्धि हासिल गरेका छौँ। यो उपलब्धिलाई निरन्तरता दिनका लागि यहाँहरूको अहम भूमिका रहनेछ र विपद शाखामा चाहिने गराउनका लागि जनप्रतिनिधिज्यूको।
आजभन्दा 7 दिन अगाडि यही ठाउँमा आएर यसै गरी मैले बोलेर यो कार्यक्रम उद्घाटन गरेको थियौँ र आज कति छिटो 7 दिन पुगेछ थाहै भएन। म यति दौरानमा पनि अब आएँ, यसो बसेर हेरौँला सिकौँला भन्दा भन्दै टाइम गइसक्यो। र यस कारणले हामीले जतिजना हाम्रो यो कर्मचारी हाम्रो भाइहरू अहिले फायर फाइटिङको लागि तयार हुनुभएको छ, उहाँहरूको जिम्मेवारी अब झनै बढ्यो। अब तालिम ल्याएको छु, म घरै बसिरहेको छु भन्न तपाईँहरूले पाउनुहुन्न। जति सक्दो तपाईँहरूले आफ्नो यो ट्रेनिङलाई एकदम जागरुकताको साथमा लिएर हामीले कुनै मानिसलाई झन् जुनसुकै ठाउँमा पनि आगलागी हुनसक्छ, जस्तै वनमा भयो, जङ्गल राम्रो छ। यो एकदमै हाम्रो नेपाल अधिराज्यमा सिक्नै पर्ने कार्यक्रम रहेछ भन्ने मैले बुझेँ। र यस कार्यक्रममा हामीले के गर्नुपर्छ भने हामी आफू सुरक्षित कसरी राख्ने हो त भन्ने कुराहरू यहाँ सिक्यो। अब खाना पकाउँदा पकाउँदै सिलिन्डर पड्किन्छ, कतिजनाको एक्सिडेन्ट भएर बितिरहेको अवस्था देखिरहेको छ। यसलाई पनि हामीले कसरी नियन्त्रण गर्न सकिन्छ त? जुन त्यो एउटा बल राखेर आगो निभाइयो, यो पनि मलाई एकदमै मन पर्यो। जुन त्यो ब्लास्ट भयो त्यतिखेर हामी मेरो मुटु नै भटभट भइहाल्यो एकैछिन त। र त्यस कारणले हामीले एकदम त्यो तालिमहरू चाहिँ एकदमै लिनुपर्छ। हामीले जनप्रतिनिधि भएकै वर्ष हाम्रो यहाँ आउनुभएको थियो, तालिम लिनुपर्छ, यसो 6-7 जना तालिम दिउँ भनेर मेयर साहबले आउनुभएको। मेयर साहबले हामीले अब त्यतिखेर यस्तो बुझेको पनि थिएनौँ, भर्खर जनप्रतिनिधि भएर आयौँ त्यतिखेर हामीले यो काम यस्तो गर्नुपर्छ भन्ने नबुझेर पनि होला, अब हामीले त्यो स्वीकार गरेनौँ भनौँ न, उहाँहरूले अब त्यो जानुभयो ट्रेनिङ लिन। तर अहिले लास्टमा हामी जाने बेलामा भए पनि हामीले यो ट्रेनिङ दिन सक्षम भयौँ। हामी एकदमै भाग्यमानी छौँ। हजुरहरू जस्तो आउनु भएर हामीलाई यो तालिम दिनुभएको र तयार नेपाल र युएसआइडीको हाम्रो जुन हाम्रो शाखामा काम गरिराख्नु भएको छ उहाँहरूको लागि म एकदम भित्रै आत्मादेखि नै सम्मान तथा धन्यवाद दिन चाहन्छु। र हामीले जे जति गर्यौँ आफ्नो आत्मसुरक्षाको लागि र अरूको आत्मसुरक्षाको लागि यो कामहरू गरेका छौँ। र हाम्रो नेपालमै पहिलो फायर ब्रिगेड हाम्रो तालिम लिनुभएको हाम्रो सुनिता भारद्वाजलाई म सलाम गर्न चाहन्छु। मलाई जोरदार ताली दिनु होला। आज महिला भएर पनि उहाँले एउटा यस्तो तालिम लिएर अहिले विदेशमा पनि उहाँले सिकाउनु जानुहुन्छ भन्ने, मैले ट्रेनिङ दिन जानुहुन्छ भन्ने कुरा मैले बुझेँ। र आज मैले पनि दुई तिनजना महिला दिदीबहिनीहरूलाई मैले नाम राखेको थिएँ, तर उहाँहरू एकजना बिरामी हुनुभयो, एकजना छैन, र पनि एकजना हाम्रो आरती चौधरीले गर्नुभएको छ महिला हुन्, उनी पनि एउटा सक्षम एउटा महिला हुन्, उनले पनि काम गर्न सक्छिन् भन्ने कुरा आज महिलाले के चाहिँ गर्नु सक्दैन भन्ने कुरा यहाँ प्रमाणित भएको छ। र यो कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै।
यसै गरी मायाको चिन्ह ग्रहण गरिदिन हुन सुशील बहादुरलाई मञ्चलाई म अनुरोध गर्न चाहन्छु। कर्मचारी नगरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रशिक्षक अनुरोध विशाल काफ्लेज्यूलाई अनुरोध गर्दछु। व्यवस्थापक श्री उज्जवल प्याकुरेलज्यूलाई म अनुरोध गर्दछु। यसै गरी जनताबाट अथवा अमेरिकी जनताको सहयोग।
हाम्रो कार्यक्षेत्र पनि फराकिलो भएको छ। हिजो हामी एउटा सीमित घेराभित्र थियौँ भने अहिले हाम्रो ऐनले, हाम्रो व्यवस्थाले नगरपालिकाको कार्यक्षेत्रलाई अलि फराकिलो बनाएको छ। त्यो भित्रको यो पनि एउटा महत्त्वपूर्ण आगलागी व्यवस्थापन, विपद व्यवस्थापनसँग सम्बन्धित आगलागी व्यवस्थापन हाम्रो लागि एउटा महत्त्वपूर्ण र संवेदनशील विषय पनि हो। म त भन्ने गर्छु नगरपालिकाको अन्य सेवामध्ये यो एउटा इमर्जेन्सी सेवा पनि हो। हामी यो सेवालाई एक मिनट पनि ढिलो गर्न सक्दैनौँ, किनभने त्यहाँ जनतासँग, जनताको जीवनसँग सम्बन्धित कुराहरू हुन्छ, जनताको जनजीविकासँग सम्बन्धित कुराहरू हुन्छ, जसले एक मिनटमै हाम्रा सम्पूर्ण आशाहरू, सम्पूर्ण सपनाहरू ध्वस्त गर्न सक्छ। त्यसकारण नगरपालिकालाई, नगरपालिका कार्यक्षेत्रलाई भन्ने गरिन्छ फ्रम बर्न टु वान भनेर। हामी जन्मदादेखि मर्दासम्मका सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण विषयवस्तुहरू अहिले हाम्रो कार्यक्षेत्रभित्र छ। त्यसैले हामी जो जति यो कार्यसँग सम्बन्धित भएका छौँ, हामीले एउटा चुनौतीपूर्ण रूपमा यो विषयलाई लिइरहँदा यसलाई अवसरको रूपमा पनि हामीले लिएका छौँ जस्तो लाग्छ। अहिले विशेष गरेर तराई क्षेत्रमा हामी 40 देखि 42 डिग्रीसम्मको एउटा तापक्रममा हामी बसिरहेका छौँ। विशेष गरी केही महिनाहरूमा जहाँ हाम्रा आगलागीका घटनाहरू घट्ने अधिकतम सम्भावनाहरू छन्, अधिकतम सम्भावनाहरू हामीले देखेका छौँ र यसबाट ठुलो धनजनको क्षति लगायत विभिन्न विषयमा हामीलाई यो व्यवस्थापन गर्न ठुलो चुनौतीहरू पनि आउने गरेको छ। यो तालिमले र यो एउटा प्रविधिसँगको नयाँ साक्षात्कार पनि म भन्छु। मैले यो बललाई, यसलाई फायर एक्सटिङ्ग्विसर बल भन्दो रहेछ। यो मैले पनि यो प्रविधिसँग म भर्खर साक्षात्कार भएँ। मलाई योभन्दा अगाडि यो विषयमा जानकारी थिएन। त्यसैले मलाई के लाग्छ भने विगतमा हामीले एउटा पुनः ताजगी तालिमको लागि पनि टिकापुर नगरपालिकालाई एउटा चाहिँ महत्त्वपूर्ण अवसर प्रदान भएको छ। म यहाँहरू सबैलाई यो कार्यक्रममा यहाँले जे जति ज्ञान र सिप हासिल गर्नुभएको छ, जति जति प्रशिक्षकहरूबाट यहाँले प्राप्त गर्नुभएको छ, यो हाम्रो व्यावहारिक जीवनमा, हाम्रो व्यावहारिक कार्यान्वयनमा यहाँहरूले सबैले लागू गर्नुहुनेछ। म यो तालिम प्राप्त सबैलाई पुनः पुनः धन्यवाद दिन चाहन्छु।